नमस्कार। प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटिएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानीको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम प्रस्तावना नवराज तानुक। र यतिखेर यहाँहरूले हामीलाई हाम्रो एसटिएस केबल नेटवर्क मार्फत विभिन्न भूभागमा, त्यसै गरी हामीलाई अनलाइनमा एसटिएस टेलिभिजन र त्यसै गरी फेसबुक र हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ यहाँहरूले एसटिएस टेलिभिजनको कार्यक्रम विशेष कुराकानी। र हामी दिनौँ चर्चा परिचर्चा बहस गर्छौँ, समय सन्दर्भ व्यक्ति विषय विचारमाथि हामी सधैँ विश्लेषण गर्छौँ, यहाँहरू सबैलाई थाहा छ। र वास्तवमै पछिल्लो राजनीतिक घटनाक्रमको कुरा गर्ने हो भने विभिन्न राजनीतिक घटनाक्रममा यतिखेर कैयौँ पार्टीहरू नयाँ गठित हुने क्रममा हुनुहुन्छ त कैयौँ पार्टीभित्रको आन्तरिक गुटोपगुटले अहिले पनि पार्टीहरू आन्तरिक मिलान गर्नमा व्यस्त हुनुहुन्छ। खास गरी नेपालको दुई कम्युनिस्ट पार्टीहरू एक भएसँगै नेपालमा कम्युनिस्ट पार्टीको अलिकति वर्चस्व बढ्दै गएको छ भने नेपाली काङ्ग्रेस प्रतिपक्षी दलको रूपमा रहेको छ। कैयौँ सानातिना पार्टी जो चाहिँ जातीयताको नाममा, क्षेत्रीयताको नाममा पहिचानवादी पार्टीहरू अहिले पनि सक्रिय देखिन्छन् त केही पार्टीहरू मूलधारको राजनीतिभन्दा बाहिर हुनुहुन्छ। यो त भयो राजनीतिक कुरा। र पछिल्लो समय बिमस्टेकको बैठक अब नेपालमा भोलिबाट सुरु हुँदैछ, यसको तयारी पनि पुरा भइसकेको छ। खास गरी बिमस्टेकको तयारीको सन्दर्भमा पनि यस विषयमा हामी आगामी दिनमा कुराकानी गर्नेछौँ। तर आज हामी पछिल्लो समय नेपाल लोकतान्त्रिक फोरम विघटित भो भनौँ या समायोजन भो नेपाली काङ्ग्रेससँग, त्यसभन्दा पूर्व तत्कालीन नेपाल लोकतान्त्रिक फोरममा थारुवार तराई पार्टी जसरी समाहित भयो चुनावको पूर्व सन्ध्यामा तालमेल गर्नका निम्ति र पार्टी एकता गर्यो, पार्टी एकतासँगै चुनावको पूर्व सन्ध्यामा फेरि नेपाल लोकतान्त्रिक फोरम नेपाली काङ्ग्रेससँग पार्टी एकीकरण गरेसँगै केही तबकाका केही नेताहरूले विजय कुमार गच्छेदारको नेतृत्वमा रहेको नेपाल लोकतान्त्रिक फोरमले हामीलाई धोका दियो र अस्तित्व नै समाप्त हुने गरी यो समायोजन गर्यो भनेर उहाँहरूले भनिरहँदा उहाँहरू उक्त पार्टीमा जानु भएन र स्वतन्त्र रूपमा चुनावमा उठ्नुभयो। स्वतन्त्र रूपमा चुनाव उठे पनि उहाँहरूले सन्तोषजनक नतिजा प्राप्त गर्न सक्नु भएन। अर्थात् जुन उहाँहरूले आशा गर्नुभएको थियो त्यो आशा अनुकूल नतिजा आउन सकेन र अहिले उहाँहरू के गर्दै हुनुहुन्छ यसै सन्दर्भमा कुराकानी गर्न पूर्व नेपाल थारुवार तराई पार्टीका केन्द्रीय अध्यक्ष, त्यसै गरी तत्कालीन नेपाल लोकतान्त्रिक फोरमका सहअध्यक्ष भानुराम थारु हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँलाई म welcome गर्छु। भानुरामजी नमस्ते, welcome.
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै। हजुरको चाहियो।
धनगढी आज आउनुभयो कि हिजो आउनुभयो?
आजै।
आजै आउनुभयो होइन? भानुरामजी, परिचय दिनै गाह्रो भयो मलाई, स्पेसली अब जनताले भानुरामजीको परिचय विगतमा खोज्ने हो भने धेरै कोट्याइरहनु पर्ला, तर पछिल्लो समय भानुरामजीले परिचय दिनु पर्यो भने थारुवार तराई पार्टी पछिको यतापट्टिको पिरियडको कुरा गरौँ, नेपाल लोकतान्त्रिक फोरममा तपाईँ गएपछिको अहिलेको परिचय, भानुराम थारुको परिचय ठ्याक्कै के हो? मैले दिन सकिनँ।
अहिलेको परिचय, नेपाल लोकतान्त्रिक फोरमको परिचय तपाईँले दिइसक्नु भएको छ र हामी चाहिँ वास्तवमा विजय कुमार गच्छेदारलाई यो देशको राजनीतिक वृत्तमा एउटा नेतृत्व प्रदान गरोस् भन्ने उद्देश्यका साथ र हाम्रो चाहिँ हिजोको विभिन्न आन्दोलनहरूलाई संस्थागत गर्न संविधान संशोधन मार्फत संस्थागत गर्नको लागि हामीले उहाँसँग एकीकरण गरेका थियौँ र उहाँले चाहिँ अघि नै तपाईँले भने जस्तो हजारौँ नेता कार्यकर्ताहरूलाई को चाहिँ बलि चढाएर उहाँ चाहिँ नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो भन्ने पनि हुन्छ। किनभने एकीकरण यदि हुँदो हो त अहिलेसम्म उहाँको कुनै पनि स्थान अहिलेसम्म न विजय गच्छेदारले पाउनु भएको छ न चाहिँ उहाँको कुनै कार्यकर्ताले पाएको छ। त्यसैले हामी भन्छौँ उहाँ चाहिँ प्रवेश गरेको हो, एकीकरण गरेको होइन, एउटा चाहिँ प्रक्रिया मिलाउनु हो, त्यति मात्रै हो। र हामी त्यो नेपाल लोकतान्त्रिक फोरममा एकीकरणमा गएका विभिन्न राजनीतिक दलबाट आएका हामी नेता कार्यकर्ताहरूको असन्तुष्टि को कारणले अथवा त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसमा समाहित नहुने अथवा चाहिँ त्यहाँ नजाने हाम्रो चाहिँ उद्देश्य अथवा हाम्रो चाहिँ मुद्दा र एजेन्डा नमिलेको कारण हामी चाहिँ त्यहाँ जान सकेनौँ। र अहिले करिब करिब 8 महिना पश्चात हामी चाहिँ एउटा फेरि पनि त्यही नेपाल लोकतान्त्रिक फोरममा भएका नेता कार्यकर्ताहरूलाई एक ठाउँमा एकजुट गरेर हामी नेपाल लोकतान्त्रिक पार्टी गठन गरेका छौँ र भर्खरै 2075 साउन 31 गते हामीलाई निर्वाचन आयोगले आधिकारिकता प्रदान गरेको छ। र अब हामी चाहिँ यो देशको समग्रमा हिजो भानुराम थारूलाई थरोटको नेता भनेर चिनिन्थ्यो भने आज तराई पहाड हिमाल समग्र आदिवासी जनजाति, मुस्लिम, मधेसी, बाहुन क्षेत्री, यहाँसम्म कि बाहुन क्षेत्री अथवा आर्य खस, खस आर्य समेतको अहिले म चाहिँ नेतृत्वमा एउटा चाहिँ
भने नवगठित नेपाल लोकतान्त्रिक पार्टीको तपाईँ अध्यक्ष बन्नुभएको छ।
अध्यक्ष अहिले चाहिँ
हस्, यहाँलाई बधाई छ, पूर्ण परिचय पाइयो भानुरामजी, यहाँलाई बधाई छ। यहाँको कार्यकाल सफल होस्, यहाँले जुन नेतृत्व गरिरहेको पार्टीले एउटा राम्रो राजनीतिक गन्तव्य ल्याओस्, हाम्रो शुभकामना छ। अब कुरा गरौँ, पछिल्लो समय नवगठित नेपाल लोकतान्त्रिक पार्टी गठन गरेसँगै केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले म चाहिँ कुनै पनि कार्यक्रमहरूलाई चाहिँ संस्थागत अथवा त्यसलाई चाहिँ उचाइमा पुर्याउन अथवा प्राप्तिको लागि सबभन्दा पहिले सङ्गठनको आवश्यकता हो। सुरुमा हामी चाहिँ माथि नै केन्द्रमै हामी चाहिँ व्यस्त रह्यौँ। केन्द्रीय कमिटी बनाउनदेखि लिएर उसलाई चाहिँ निर्वाचन आयोगमा आधिकारिकता प्राप्त गर्नको लागि हामी व्यस्त रह्यौँ। 5-6 महिना लाग्यो हामीलाई। तर अब चाहिँ हामी प्रादेशिक संरचना तयार गर्छौँ, जिल्ला संरचना तयार गर्छौँ र एवं प्रकारले वडासम्म हामी पहिलो फेजको काम हाम्रो वडासम्म हाम्रो कमिटी बनाउने हो। त्यसपछि त्योभन्दा अलावा हामी विद्यमान अहिले चाहिँ सरकार दुई तिहाईको सरकार भनिएको छ र यो देशमा झन्झन उसले चाहिँ स्थायित्व प्रदान गर्नुपर्ने, शान्ति सुव्यवस्था गरेर जुन उसले लिएको लक्ष्य समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन चाहिँ छ उसको लक्ष्य एउटा निर्दिष्ट गरेको छ। तर अहिले देखियो के भने उसको चाहिँ लगभग लगभग तपाईँको 8 महिनाको सरकारको पिरियडमा यो देशमा शान्ति त कहाँ हो कहाँ हो, यहाँको महिला चेलीबेटीप्रतिको हिंसात्मक गतिविधि बढ्दै गएको, बलात्कार मात्रै भएको भए एउटा हदसम्म उसको कारवाहीको एउटा प्रक्रिया
होइन, त्यो विषयमा म आउँदैछु भानुरामजी। म तपाईँ के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ भने
मतलब त्यो अलावा हाम्रो सङ्गठनिक अलावा हामी म त्यही भन्दा अहिले त्यसले समेट्न खोजेँ, महँगी यस्ता चाहिँ बलात्कार हिंसाको कार्यक्रम मतलबलाई पनि हामी मध्यनजर गर्दै सरकारलाई त्यो घचघच्याउने काम पनि हामी गर्दैछौँ। विज्ञप्ति अथवा उनीहरूलाई भेटघाट, सरकारलाई भेटघाट गरेर त्यो पनि हाम्रो चाहिँ एक्स्ट्रा काममा त्यसमा चाहिँ हामी बिजी।
जस्तो तपाईँहरू नयाँ पार्टी गठन गरेसँगै कार्यकर्ताको जमातहरू लिने या भनौँ उहाँहरूसँग तपाईँहरू अन्तर्क्रिया गर्दै पार्टीलाई मजबुत बनाउने पाटोमा हुनुहुन्छ। पुरानो पार्टी तपाईँको विगतको पार्टी जो अहिले अस्तित्वमा छैन, केही समय पहिले आइसियुमा थियो, अब त तपाईँहरूले त्यसलाई स्वाहा नै पराइसक्नुभयो, दाह संस्कारै गरिसक्नुभयो। थारुवाट तराई पार्टीका नेता कार्यकर्ता र पूर्व तत्कालीन नेपाल लोकतान्त्रिक फोरमका कार्यकर्ताहरू आइरहनु भएको छ कि छैन अहिले?
अहिले ती मैले अघि नै भने ती पुराना असन्तुष्ट कार्यकर्ता जति नेता कार्यकर्ताहरू छन् पहिलो फेजमा हामी उहाँहरूलाई नै समेटेर पार्टी बनाएका छौँ। थरुहट तराई पार्टी लगायतका विभिन्न नेपाल लोकतान्त्रिक फोरमका पनि हिजोको चाहिँ एउटा स्थान कायम गरेका, उपाध्यक्षसम्म भएका, मान्य भएका, मन्त्री भएका साथीहरू पनि अहिले चाहिँ हाम्रो कार्यसमितिमा छन्।
सबैलाई समावेश गरिरहनु भएको छ,
समावेश गर्दैछौँ।
तर भानुरामजीको एउटा स्ट्यान्ड कहिल्यै भएन है राजनीतिमा?
स्ट्यान्ड भनेको स्ट्यान्ड हिजो पनि नेपाल अब थरुहट तराई पार्टी भनेको एउटा चाहिँ 5-7 वर्ष जति पनि कार्यक्रम गर्यो तपाईँलाई थाहा छ, संविधान बन्दासम्म एउटा अडान राखेकै हो नि। त्यसपछि अघि नै भने विजय गच्छेदारको कुरा, नेपाल लोकतान्त्रिक मधेसी जनअधिकार फोरममा हामी चाहिँ नेपाल लोकतान्त्रिक फोरम रूपान्तरण गरेर त्यहाँ चाहिँ हामी एकीकरण स्थिरता भनेको अहिले चाहिँ जुन स्थिरताको कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले 47 सालदेखि अहिलेसम्म एउटा स्थिरता हो, नेपाली काङ्ग्रेसको एउटा स्थिरता छ भने 10 वर्ष जनयुद्ध गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि अहिले चाहिँ तपाईँले विभिन्न चरणमा दुईटा संविधान सभाको निर्वाचनकै सँगसँगै अहिलेको गतिविधिमा उहाँहरू पनि चाहिँ स्थिरता के हो भने मुद्दा र एजेन्डा मिल्नेसँग एकीकरण गर्ने दलीय राजनीति, लोकतन्त्रमा दलीय राजनीतिमा व्यवस्थामा यो चाहिँ जुट्ने कुराहरू फुट्ने कुराहरू चाहिँ भइरहन्छ। त्यसैले हामी चाहिँ फुट्नको लागि जुटेको हो थिएनौँ, तर अब त्यसलाई दुर्भाग्य नै भन्नुपर्छ। स्थिरता भन्नु, त्यसलाई स्थिरता भन्ने कि अस्थिरता भन्ने, त्यो त अब तपाईँ पत्रकार साथी।
ओके, आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामीसँग नवगठित नेपाल लोकतान्त्रिक पार्टीका केन्द्रीय अध्यक्ष भानुराम थारु हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँगको कुराकानी अझै बाँकी छ। कार्यक्रममा यतिखेर छोटो कमर्सियल ब्रेकमा जान्छु, त्यसपछि पुनः फर्केर आउँछु। आदरणीय दर्शक महानुभावहरू, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम विशेष कुराकानी यहाँहरू हेर्दै हुनुहुन्छ र आजको यो विशेष कुराकानीमा हामीसँग नवगठित नेपाल लोकतान्त्रिक पार्टीका केन्द्रीय अध्यक्ष भानुराम थारु हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँगको पछिल्लो समयको समसामयिक राजनीतिक घटनाक्रम र उहाँहरूको गन्तव्य के हो, यो अहिलेको परिवेशमा नेपालमा नयाँ पार्टीको आवश्यकता छ त, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीको बाँकी अंशलाई म पुनः जोड्न चाहन्छु, उहाँलाई कार्यक्रममा पुनः welcome गर्छु, पुनः स्वागत छ यहाँलाई। जस्तो भानुरामजी, अहिलेको परिप्रेक्ष्यमा धेरै मान्छेहरूले भन्छन् नेपालमा च्याउझै उम्रेका पार्टी र विदेशीको आशीर्वादमा चलेका कैयौँ एनजिओ आइएनजिओको हविगत बेला बखतमा एउटै एउटै हुन्छ भन्छन्। जस्तो पार्टी खोल्छन् तर त्यो पार्टीको गन्तव्य देखिँदैन, पसल थाप्या जस्तो देखिन्छ तर त्यसको उद्देश्य के हो, त्यसले नेपाली समाजका लागि गर्नुपर्ने काम कर्तव्य के हो देखिँदैन। मैले उदाहरण दिइरहनु पर्दैन, यहाँले बुझिसक्नु भएको छ। यस्तो परिस्थितिमा नयाँ पार्टी खोल्नुपर्ने आवश्यकता किन आयो भानुरामजी, आज भनिदिनु।
अहिले चाहिँ के देखिया छ भने यहाँ नेपालमा खोलिएका सानो होस् ठुलो होस्, अहिले सबभन्दा पहिले चाहिँ सानोको त अस्तित्व छ अब देखिया छैन। 123 पार्टीहरू छन् अहिले निर्वाचन आयोगमा दर्ता। तर म चाहिँ ठुला पार्टी जो सत्तामा पटक पटक गइरहेका पार्टीहरू जो राष्ट्रवादका कुराहरू गर्छन्, राष्ट्रियताका कुराहरू गर्छन्, तपाईँलाई चाहिँ म आग्रह के गर्न चाहन्छु, यो केपी ओलीको सरकार अथवा केपी ओली व्यक्तिगत रूपमा उहाँ धेरै अहिले चाहिँ देखिएको राष्ट्रवादका कुराहरू, तर म उहाँलाई चाहिँ ती सत्ताधारी राजनीतिक पार्टीहरूलाई म आग्रह गर्न चाहन्छु अथवा उनलाई अनुरोध के गर्न चाहन्छु, वास्तवमा तपाईँहरू यो देशको शासक हो, शासन सत्ता चलाइराख्नु भएको छ, त्यो देशको चाहिँ कार्यकारिकमै पुगिराख्नु भएको छ, यो देशमा समृद्धि र सुखी नेपाली बनाउन चाहिराख्नु भएको छ भने तपाईँको अर्थतन्त्र के? अर्थतन्त्र नेपालको अहिलेसम्म मैले बुझेको चाहिँ आयातमुखी अर्थतन्त्र। त्यसैले यो आयातमुखी अर्थतन्त्रले नेपालको विकास हुँदैन, कुनै पनि देशको विकास हुँदैन जबसम्म निर्यातमुखी अर्थतन्त्र हुँदैन। अर्को कुरा आयातमुखी अर्थतन्त्र एकातिर छ भने एकातिर खुला सिमाना छ। राष्ट्रवादका कुरा गर्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको यो देशको सीमा कहाँसम्म हो क्लियर हुनु पर्यो। होइन भने तपाईँ एउटा देशको मुख्यमन्त्री देखिने गरी चाहिँ यो देशको कार्यकारी प्रधानमन्त्री अथवा स्वतन्त्र राष्ट्रको सरकार प्रमुख, तर चाहिँ नदेखिने गरी लुकेको अन्तर्वस्तु तपाईँ चाहिँ एउटा देशको मुख्यमन्त्री नै हो। किनभने मुख्यमन्त्री बन्नको लागि तपाईँ चुनाव जहिले जहिले चुनाव जित्नुहुन्छ, राष्ट्रिय चुनाव, तबसम्म चाहिँ पहिलो पटकको भ्रमण आशीर्वाद लिन जानुहुन्छ कि मलाई मुख्यमन्त्री बनाइदिए भनेर। त्यसले गर्दाखेरि यो देशमा राष्ट्र र राष्ट्रियताको कुराहरू एकदम सबभन्दा ठुलो महत्त्वपूर्ण पाटो र त्यसलाई हामी चाहिँ सच्याउन चाहन्छौँ, यो देशको सीमालाई क्लियर गर्न चाहन्छौँ। दोस्रो पाटो चाहिँ यो देशको धनी देश, मतलब जलस्रोतको धनी देश, धनी देश थुप्रै हजारौँ चाहिँ यहाँ सहमति भई सम्झौताहरू भएका छन्, कार्यान्वयनको चाहिँ जलविद्युत योजना बनाउनको लागि सहमति भएका छन्, कार्यान्वयन ठेक्कापट्टा भएका छन्। तर अहिलेसम्म तपाईँलाई थाहा छ 1000 मेगावाट पनि बढेको छ, नाघेको छैन, जहाँ 83,000 मेगावाट जलविद्युत।
भने तपाईँहरूको पार्टी खोल्नुको उद्देश्य भने विकास र समृद्धि हो कि जातीयता पहिचानको विषय हो कि वास्तवमा के हो, मलाई क्लियर भनिदिनु आज।
यसमा हाम्रो पार्टीको लक्ष्य दुईटै हो। पहिलो, वर्गीय कुरा गर्छन् ठुला पार्टीहरूले, कम्युनिस्टहरूले वर्गीय कुरा गर्छन्, पुँजीवाद र चाहिँ वर्गको कुरा गर्छन्।
पुँजीवाद र
तर हामीले लिएको नीति नेपालमा अहिले वर्गीय कुरा गर्ने बेला भएको छैन, किनभने यहाँ कल कारखाना छैन, उत्पादन कुनै पनि चाहिँ छैन, उत्पादन क्षेत्रै छैन, अनि वर्गीय कुरा गर्ने धनी र गरिबको कुरा गर्ने हो नि। यहाँ चाहिँ उत्पादन पर्याप्त मात्रा हुनुपर्छ, देशको नागरिक सबै युवाहरूले रोजगार पाएको हुनुपर्छ।
अहिलेका पार्टीहरूले पनि त तपाईँहरूले भने जस्तै कुराहरू गरिरहनु भएको छ नि त भानुरामजी।
र अब देखि सुन्नु न, गरेको छैन, एउटा भनेको मात्रै छ, तपाईँलाई थाहा छ, सुन्नु न, तपाईँलाई थाहा छ,
हामी अब विकास र समृद्धिको युग सुरु भयो, हामीसँग स्पष्ट दुई तिहाई मत छ, दुई तिहाई मतको सरकार छ, यहाँलाई थाहा छ भानुरामजी। अहिले पनि हेर्ने हो भने विवेकशील साझा पार्टीले एउटा एजेन्डा ल्याएको छ विकास र समृद्धि, नयाँ शक्ति पार्टीले पनि त्यही उद्देश्य ल्याएको छ।
लिया छ, लिया छ, लिया छ, लिया छ।
नेपाली काङ्ग्रेसले हामी डेमोक्रेटिक पार्टी हो, लामो समयदेखि हामीले नेपालमा लोकतन्त्र स्थापना गर्न, गणतन्त्र ल्याउन हामीले आन्दोलनहरू गऱ्यौँ, जनताका लागि धेरै काम गऱ्यौँ भनिरहँदा अब नयाँ पार्टीको आवश्यकता छ र भानुरामजी?
त्यसैलाई म चाहिँ अब इङ्गित गर्दैछु। म चाहिँ हाम्रो पार्टीले के गरेको छ भने जबसम्म जातीय समानता आउँदैन वर्गीय समानताको कुरा एउटा मिथ्या मात्रै हुन्छ। हाम्रो देशमा जातीय र वर्गीय सँगसँगै लग्नुपर्छ भन्ने कुरा, जातीय स्वतन्त्रता पनि हुनुपर्छ, उनीहरूको चाहिँ चलखेल गर्न देशमा पहिचान स्थापित हुनुपर्यो र साथसाथै उनीहरू चाहिँ आफ्नो सिपहरूलाई चाहिँ यो देशको विकासमा लगाउन पाउनुपर्छ, तब मात्रै जबसम्म ऊ स्वतन्त्र हुँदैन, पहिचान स्थापित हुँदैन। त्यसैले हामी यो दुईटालाई सँगसँगै लग्न चाहन्छौँ। एउटा समृद्धको कुरा गऱ्यो भने अर्को चाहिँ पाटो जसलाई चाहिँ छोडिराखेको छ यो देशको राजनीतिक पार्टीले, त्यसैले चाहिँ त्यो कुरा छोडेको, त्यो सँगैसँगै नलगेको कारणले चाहिँ नयाँ शक्ति पार्टीको हविगत देख्नुभयो र साझा अब विवेकशील साझा पार्टीको हविगत पनि दुइटै स्थानीय निर्वाचन र चाहिँ प्रतिनिधि सभाको चुनावको चाहिँ कुरा देखिहाल्नुभयो होइन। त्यसले गर्दाखेरि नेपालको सन्दर्भमा विकासको पूर्वाधार खडा भएको छैन। विकासको पूर्वाधार खडा हुँदै त्यो क्षेत्रमा बस्ने, भूगोलमा बस्ने जाति समुदायले अधिकार सम्पन्न छ कि छैन, उसले त्यो ठाउँमा विकास निर्माणको प्रक्रियामा चाहिँ सहभागी हुन पाइराखेको छ कि छैन भन्ने कुरा पनि महत्त्वपूर्ण। अघि नै मैले जलविद्युतको कुरा गरेँ, जस्तै कुनै चाहिँ खोला नालामा ठेक्का हुन्छ, त्यो क्षेत्रमा बस्ने नेपाली जनतालाई चाहिँ त्यसको अपनत्व स्वामित्व चाहिँ ग्रहण गर्ने अवस्था सिर्जना गर्नुपर्छ कि पर्दैन। जबसम्म त्यो स्वामित्व ग्रहण गर्ने अवस्था आउँदैन, उसले चाहिँ अपनत्व चाहिँ स्वीकार्दैन, तबसम्म त्यो चाहिँ योजनाहरू कार्यान्वयन गर्ने बेला अथवा बनाउने बेलामा विभिन्न भाँजोहरू, विभिन्न अप्ठ्याराहरू उत्पन्न गराइरहन्छ।
तपाईँले एउटा कुरा भन्नुभयो भानुरामजी, यहाँलाई थाहा छ, नयाँ शक्तिको कुरा पनि उदाहरण दिनुभयो, विवेकशील साझाको पनि यहाँले उदाहरण दिइरहँदा मूलधारका पार्टी जो अहिले देखिएका छन् तीन चारवटा, राप्रपाको अवस्था यहाँ देख्नुभयो, राप्रपा नेपालको अवस्था देखिरहनु भएको छ, कैयौँ पार्टीको नाम लिएर साध्य छैन।
हजुर,
तपाईँले भन्नुभयो 123वटा त अब निर्वाचन आयोगमै दर्ता छन्। यस्तो परिस्थितिमा तपाईँको पार्टी राष्ट्रिय पार्टी हो कि क्षेत्रीय पार्टी हो?
त्यो त चुनावपछि मात्रै थाहा हुन्छ, किनभने अहिले चाहिँ निर्वाचन आयोगमा, केन्द्रीय निर्वाचन आयोगमा हामी दर्ता भएका छौँ र क्षेत्रीय नाम पनि हाम्रो नेपाल लोकतान्त्रिक पार्टी नेपालकै हिजो एउटा चाहिँ राष्ट्रिय पार्टीको अवधारणा लिएर चाहिँ हामी दर्ता भएका छौँ। भोलि चाहिँ जुन थ्रेसहोल्ड
राष्ट्रिय राजनीतिको सिनेरियोमा तपाईँको पार्टी आउन सक्छ
त्यो होला, मैले चाहिँ भनी यहाँलाई आग्रह गरेँ, किनभने चुनावपछि मात्रै थाहा हुन्छ। अहिले त हामी समग्रमा चाहिँ आफ्नो गतिविधि अगाडि अहिले सङ्गठन नै बनाउँछौँ मा चाहिँ अहिले चाहिँ हामी बिजी नै छौँ।
भने सङ्गठन बनाउनमै हुनुहुन्छ अहिले होइन? भने तपाईँहरूको म्यानिफेस्टो भोलि हेर्ने हो, विधान हेर्ने हो भने तपाईँहरूको गन्तव्य भने कता?
हामी चाहिँ अहिले चाहिँ नेपालको संविधानले एउटा चाहिँ प्रतिपादन, एउटा स्वीकार गरेको सिद्धान्त लोकतान्त्रिक सङ्घीय समाजवाद, मतलब गणतान्त्रिक सङ्घीय गणतान्त्रिक नेपाल भनेर भनेको छ होइन। त्यसैलाई पछ्याएर हामी चाहिँ नेपालको चाहिँ लोकतान्त्रिक सङ्घीय गणतान्त्रिक समाजवादलाई चाहिँ हामी चारवटा विषयलाई समेटेर अगाडि बढ्न हाम्रो चाहिँ मेनु
पुरानो मुद्दाहरूलाई थाती राखिसक्नुभयो, त्यसो भए 5 पहिचान र 4 सामर्थ्यका कुरा।
राखेका छैन। हामी त्यहीभित्र पर्छ लोकतन्त्र, सङ्घीयता होइन, गणतन्त्र र समाजवाद। हामीले लिएको मुद्दाहरू त्यसैभित्र नै पर्छ।
भानुरामजी, अन्त्यमा जाँदा जाँदै जस्तो यो 6 महिना कार्यकाल तपाईँले हेरिसक्नुभयो वर्तमान सरकारको, प्रदेश र केन्द्रको, तपाईँको नजर एउटा राजनीतिमा लामो अनुभव भएको व्यक्तित्व भएको नाताले अहिलेको सरकार तपाईँको नजर, तपाईँको पार्टीको मूल्याङ्कनमा सफल कि असफल?
अहिलेको यो राजनीतिक रूपमा भन्नुहुन्छ भने सरकार सफल छैन, असफलै हो। किनभने झन् शान्ति र सुव्यवस्था कायम गर्न
नेपाली काङ्ग्रेसले जस्ट पास भनेको छ नि यो अहिलेको सरकारलाई, पास मार्क्स दिएको छ
उसले बनाएको संविधान, उसले संविधान उसैले बनाएको हो, त्यही संविधान अनुसारको अब चाहिँ भएको चुनावमा एउटा सरकार बनेको छ। वास्तवमा सरकार असफल भन्ने बित्तिकै ऊ आफै असफल हुन्छ नेपाली काङ्ग्रेस। किनभने यो देशमा हामी चाहिँ, मैले मात्रै होइन, नेपालका समग्र जनताले भनिरहेको छ यो सरकार अहिले चाहिँ एउटा सामन्तलाई पोसाउने दलाल पुँजीपतिको लागि मात्रै चाहिँ काम गर्ने यो सरकार हो। अर्थतन्त्रको चाहिँ अर्थव्यवस्था चाहिँ आर्थिक यसको दस्तावेज हेर्नु सबै त्यही चाहिँ उन्मुख छ। किनभने यदि सामान्यभन्दा सामान्य जनतालाई चाहिँ जनतामुखी एउटा सरकार हुनु हो त यो कर जुन छ नि स्थानीय सरकारले लगाए
भने यो अहिलेको सरकार असफल असफलको दिशामा
एउटा चाहिँ बलात्कार हुन्छ, हत्या हुन्छ, त्यसलाई चाहिँ पहिचान अपराधीलाई खोज्नुको सट्टा त्यसले चाहिँ अपराध गर्नेलाई लुकाउनको लागि, उसलाई चाहिँ बचाउनको लागि यो सरकारमा बस्ने नेतृत्वहरूले चाहिँ अभिव्यक्तिहरू दिइरहेको अवस्था छ। भनेपछि यो सफलता हो कि असफलता? असफलतै हो।
अन्त्यमा भानुरामजी, प्रदेश नम्बर 7 मा यतिखेर राजधानीको मुद्दा पेचिलो हुँदै गएको छ र टुङ्गो लाग्न सकेका छैन, संसदमा त्यो विषयले प्रवेशै पाउन सकेका छैन, सुझाव दियो थारू नेताले भन्न थाले ड्युटी, तपाईँको विचार सुनाउन ठ्याक्कै।
मेरो विचार के हो भने मैले पनि 10+1 को अवधारणामा अधिक छु। हिजो चाहिँ पहिलो संविधान सभाले स्वीकारेको कुरालाई, किनभने संविधान सभाबाटै चाहिँ त्यसले गर्दाखेरि यो राजधानी अहिलेको अवस्थामा जुन प्रदेशलाई मैले स्वीकारेकै छैन त्यो राजनीति कहाँ हुन्छ भन्ने कुरा त्यो चाहिँ मैले चाहिँ म बोल्न
चाहन्छु। तर यहाँको बासिन्दा हो नि त तपाईँ त।
हो, तर चाहिँ मैले के भन्छु भने पहिचानकै आधारमा मैले चाहिँ राज्य गठन हुनुपर्छ भन्ने राज्यले सरकार अब यो सबै पार्टीले स्वीकारेको कुरा पनि हो। तर मैले के भन्न चाहन्छु भने यो देश, यो चाहिँ 7 नम्बर प्रदेशको समृद्धि यदि चाहने हो भने यो कैलाली कञ्चन अथवा तराईमा राजधानी राखेर चाहिँ विकास हुन्छ।
हस्, thank you so much भानुरामजी, बडो महत्त्वपूर्ण समय दिनुभयो। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामीसँग नवगठित नेपाल लोकतान्त्रिक पार्टीका केन्द्रीय अध्यक्ष भानुराम थारु हुनुहुन्थ्यो। उहाँसँग उहाँको पार्टीको गन्तव्य र उहाँहरूको पार्टीको अस्तित्वमा आउन सक्ला र वास्तवमै पछिल्लो समयका केही राजनीतिक घटनाक्रम र अहिलेको सरकारलाई उहाँहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ, यी समग्र विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट आजलाई म पनि बिदा माग्छु। हवस् त, नमस्कार।